साथीहरू, यदि तपाईले अब साउन महिनाको तलबको करकट्टी क्याल्कुलेसन गर्दै हुनुहुन्छ भने आर्थिक विधेयक 2083 ले आर्थिक वर्ष 2083-84 को लागि तलबमा हुने करकट्टीको लागि ठुलै परिवर्तन गरेको छ। त्यही विषयमा म तपाईलाई आज जानकारी दिन गइरहेको छु। यदि तपाई अकाउन्टेन्ट हुनुहुन्छ भने अब तलबको करकट्टीको हिसाब कसरी गर्ने र यदि तपाई कर्मचारी नै हुनुहुन्छ भने तपाईको आफ्नो तलबमा करकट्टी भएको हिसाबलाई बुझ्ने तथा तपाई यदि व्यवसायी पनि हुनुहुन्छ भने अब समग्र तलबमा करकट्टी के कसरी हुने रहेछ त त्यो विषयमा तपाईले जानकारी पाउनै पर्ने हुन्छ। यो भिडियो तपाईको लागि एकदम नै जानकारीमूलक हुन सक्छ। भिडियो पुरै हेर्नुहोला। आउनुहोस् भिडियो सुरु गरौँ। अब सिधै विषयवस्तुतिर लागौँ। आर्थिक विधेयक 2083 ले ल्याएका चेन्जेसको विषयमा हामी क्याल्कुलेसन गर्दै बुझ्दै जानेछौँ। प्र्याक्टिकल वेमै यो कुरालाई क्लियर हौँ। आउनुहोस् म तपाईहरूलाई डेस्कटप स्क्रिनतर्फ लग्छु। यहाँनिर मैले शीर्षक राखेको छु आर्थिक वर्ष 2083-84 का लागि तलब भुक्तानीमा करकट्टी हिसाब गर्ने तरिका। अब यो हिसाबलाई हामीले कसरी गर्ने त यो विषयमा म तपाईलाई जानकारी दिन गइराखेको छु। मानौ कुनै एउटा कर्मचारीको करयोग्य तलब आम्दानी रु 21,50,000 छ। अब यहाँनिर तपाईहरूले बुझ्नुपर्ने कुरा के हो भने करयोग्य तलब भनेको कर्मचारीले पाउनुपर्ने ग्रेड लगायत सम्पूर्ण किसिमका भत्ता लगायत सम्पूर्ण किसिमका सेवा सुविधा, भत्ताहरूमा विभिन्न किसिमका अलाउन्सहरू, दसैँ अलाउन्स, तिहार अलाउन्स लगायतका विभिन्न अलाउन्सहरू पर्न सक्छ। त्यही गरेर यसमा बोनसहरू पनि पर्न सक्यो। सबै कुराहरू यसमा जोडिसकेपछि घटाउनु पर्ने कुराहरू जस्तो कि तपाईले इन्सुरेन्स प्रिमियमको खर्चहरू घटाउन पाउनुहुन्छ। अहिले चाहिँ नयाँ व्यवस्थाले फेरि तपाईले शिक्षामा भएका खर्चहरूलाई पनि घटाउन पाउनुहुन्छ। यसको लिमिट छ। यो पनि जान्न चाहनुहुन्छ भने कमेन्ट गर्नुहोला, अवश्य पनि मैले अर्को भिडियोमा तपाईहरूलाई जानकारी दिने नै छु। जोड्नु पर्ने कुराहरू जोडिसकेपछि र घटाउनु पर्ने कुराहरू घटाइसकेपछि जुन तलब आम्दानीमा कर लाग्ने हो त्यो आम्दानीलाई हामीले यहाँनिर कति बुझ्छौँ त 21,50,000 छ भनेर बुझ्छौँ। कुनै एउटा कर्मचारीको करयोग्य तलब आम्दानी रु 21,50,000 छ। यहाँनिर मैले एउटा टेबल फर्मेट गरेको छु, सिरियल नम्बर, स्ल्याब, रकम, करकट्टी पर्सेन्ट र कर हिसाब गर्ने तरिका, यसरी एउटा टेबल मैले यहाँनिर बनाएको छु। यसपछि हामीले 21,50,000 जुन आम्दानी छ, आर्थिक विधेयक 2083 ले गरेको व्यवस्था अनुसार आर्थिक वर्ष 2083-84 को लागि तलबमा करकट्टी क्याल्कुलेसन गर्ने क्रममा पहिलो रु 10 लाखसम्म जम्मा 1% ले करकट्टीको हिसाब गर्नुपर्ने हुन्छ। यसरी 10 लाखसम्म 1% ले करकट्टी गर्दा 10,000 रुपियाँ करकट्टी हुने रहेछ। यस्तै गरेर त्यसपछिको 10 लाख 1 रुपियाँदेखि 15 लाखसम्म जुन 5 लाख रुपियाँ तलब छ त्यसमा 10% ले करकट्टी गर्नुपर्ने हुन्छ। यो केसमा 5 लाखको 10% ले 50,000 हुन गयो। यस्तै गरेर त्यसपछि हामीले 15 लाख 1 रुपियाँदेखि 25 लाखसम्म यदि तलब छ भने त्यो आम्दानीमा 20% ले करकट्टी गर्नुपर्ने हुन्छ। यो कर्मचारीको हकमा 15 लाख 1 रुपियाँदेखि 25 लाखसम्म मात्र 6,50,000 रुपियाँ तलबबाट आम्दानी भएको हुनाले यसमा 20% ले कर हिसाब गर्नुपर्ने हुन्छ। 1,30,000 चाहिँ कर क्याल्कुलेसन हुने रहेछ। 6,50,000 को 20% ले 1,30,000 हुने रहेछ। यस्तै गरेर अर्को स्ल्याबमा हामी जाँदाखेरि यदि 25 लाखभन्दा बेसी 25 लाख 1 रुपियाँदेखि 40 लाखसम्म तलबबाट आम्दानी छ भने यस्तो आम्दानीमा 27% ले करको हिसाब गर्नुपर्ने हुन्छ। यदि तपाईले तलबको करकट्टी हिसाब गर्दै हुनुहुन्छ र 21,50,000 भन्दा बेसी आम्दानी छ, 30 लाख 32 लाख जति छ भने तपाईले यो स्ल्याबमा बाँकी रहेको रकमलाई राखेर क्याल्कुलेसन गर्नुहोला। यसपछि आर्थिक विधेयकले गरेको व्यवस्था अनुसार 40 लाखभन्दा बढी रु 40 लाखभन्दा बढी तलब आम्दानी छ भने त्यस्तो तलब आम्दानीमा 29% ले करकट्टीको हिसाब गर्नुपर्ने हुन्छ। यो कर्मचारीको हकमा 21,50,000 मात्रै तलबको आम्दानी भएको हुनाले यो एउटा इक्जाम्पल मात्रै हो, इक्जाम्पलको रूपमा बुझ्नुहोला, तपाईँले कन्सेप्ट बुझ्नुपर्ने हुन्छ। त्यसपछि यहाँनिर उसको टोटल स्यालेरीबाट 21,50,000बाट करकट्टी हिसाब गर्दाखेरि वार्षिक 1,90,000 रुपियाँ उसको हुने रहेछ। अब यहाँ पनि अर्को कुरा तपाईँहरूले बुझ्नुपर्ने हुन्छ, यदि महिला कर्मचारी छ भने महिला कर्मचारीले तिर्नुपर्ने करमा ट्याक्स रिबेट पाउने गर्दछ 10%। यस्तै गरेर मेडिकल ट्याक्स क्रेडिटहरू पनि छ, त्यो पनि पाउने गर्छ। यहाँनिर महिला कर्मचारीको हकमा ट्याक्स रिबेट 10% घटाइसकेपछि 1,19,000 को 10% भनेको 19,000 हुन्छ। यो उसको महिलाको कर्मचारीको हकमा यो घटाउनु पर्ने हुन्छ र महिला कर्मचारीको हकमा तिर्नुपर्ने कर भनेको 1,71,000 रुपियाँ हुन आयो। 21,50,000मा महिला कर्मचारी हो भने तिर्नुपर्ने कर 1,71,000 रुपियाँ आयो। अब यहाँनिर तपाईँले बुझ्नुपर्ने कुरा के छ भने यसभन्दा अगाडिका आर्थिक वर्षहरूमा हामीले दम्पति व्यक्ति र एकल व्यक्ति भनेर बुझ्ने गर्छौँ। दम्पति व्यक्तिको लागि फरक स्ल्याब थियो र एकल व्यक्तिको लागि पनि फरक स्ल्याब थियो भने यो आर्थिक वर्षबाट स्ल्याब दुइटैको लागि एउटै भएको छ। अब दम्पति र एकल व्यक्तिको अप्सनै रहेन, विवाहित होस् अथवा चाहिँ सिङ्गल होस्, यही बेसमा चाहिँ अब तलबको करकट्टी क्यालकुलेसन गर्नुपर्ने हुन्छ। यसरी तिर्नुपर्ने टोटल वार्षिक कर 1,71,000 रुपियाँ आयो। अनि उसको मासिक करकट्टी भनेको 1,71,000 डिभाइड बाई 12 गर्दा 14,250 रुपियाँ मासिक रूपमा उसको महिला कर्मचारीको करकट्टी दाखिला गर्नुपर्ने रहेछ। अब यहाँनिर यदि पुरुष कर्मचारी हुन्छ भने 1,90,000 डिभाइड बाई 12 जति हुन्छ, त्यो चाहिँ मासिक रूपमा करकट्टी गरेर उसको तलबमा भुक्तानी दिनुपर्ने हुन्छ। यदि वर्षको बिचमा तलब अब घट्ने त सम्भावना रहँदैन, यदि बढ्ने अवस्था रहन्छ भने फेरि बढेको तलबको फेरि रिक्यालकुलेसन गर्नुपर्ने हुन्छ बचेको अवधिको, अनि त्यो अनुसार चाहिँ टिडिएस फेरि थपेर दाखिला गर्नुपर्ने पनि हुनसक्छ। यसरी मलाई लाग्छ तपाईँले अब साउनदेखि तलब सिट बनाउँदै हुनुहुन्छ, करकट्टीको हिसाब गर्नुहुन्छ भने कन्फ्युजन छैन होला पक्कै पनि। यदि तपाईँले करकट्टी भएको हिसाबलाई फेरि दाखिला गरिसकेपछि त्यसको इटिडिएस पनि गर्नुपर्ने हुन्छ। इटिडिएस कसरी गर्ने जान्न चाहनुहुन्छ भने मैले डिटेल भिडियो यसै च्यानलमा राखेको छु, तपाईँले सर्च गर्न सक्नुहुन्छ। नभए मैले माथि आई आइकनमा पनि यसको लिङ्क राखिदिएको छु, त्यो लिङ्कलाई क्लिक गरेर पनि इटिडिएस तपाईँले आफैले आफ्नै अफिसमा घरमै बसेर कसरी गर्न सक्नुहुन्छ त्यसको सबै जानकारी त्यहाँबाट लिन सक्नुहुन्छ। आशा छ यो भिडियोबाट केही न केही भए पनि नयाँ कुराहरू सिक्नुभयो। कुनै दुविधा छ, कन्फ्युजन छ, केही सुझाव छ भने अवश्य पनि कमेन्ट गर्नुहोला। र यदि च्यानल तपाईँलाई मनपर्छ, भिडियोहरू मैले दिएका राखेका जानकारीहरू तपाईँलाई कुनै न कुनै किसिमले यदि तपाईँले यसको लाभ लिनुभएको छ भने तपाईँले यसको प्रतिफल मलाई दिनै पर्ने हुन्छ। प्रतिफलको लागि मैले धेरै केही पनि आशा राखेको छैन, मात्रै सब्सक्राइब बटनलाई क्लिक गरिदिनु होला। अझै रोचक र जानकारीमूलक भिडियो लिएर आउने नै छु। अहिले यो भिडियो यहाँ बन्द गर्न चाहन्छु। नमस्कार।